Hi guys, so cricket is always known as the gentleman's game. So historically हेर्ने हो भने cricket is taken as a game जसमा पेसेन्स हुन्छ, जसमा एलिगेन्स हुन्छ, जसमा क्लास हुन्छ। People used to wait for 5 whole days for a cricket game to conclude र त्यसमा पनि लास्टमा गएर रिजल्ट्स आउँदैन थियो। So I think that is what kept cricket aside from any other sports in the world. It is taken as a symbol of class and standard. तर आज हेर्ने हो भने क्रिकेटको गेम दुई दुई घन्टामा सकिन्छ। 20 ओभरको गेममा 300 300 रन्सहरू बनिरहेको हुन्छ। सो अनि यो सबले हामीलाई एउटा के फ्याक्टमा लगिरहेको छ भने, लाइक एउटा के क्वेसन अराइज गरिरहेछ भने, is ICC and international cricket focusing on the correct format of the game, or is it just trying to kill the essence of the game? So तिमीलाई के लाग्छ देवेश?
तिमीले लाइक हुन्छ नि खतरा मोनोलग दियो भर्खरै। लाइक सबै कुरा समेट्न खोजेको कुरा एकैचोटि हुन्छ नि, यो हामीले कुरा गर्न 2-3 मिनट लाग्ने कुरा तिमीले 30-40 सेकेन्डमा सम्भव गरिदियो है। हुन्छ नि, एभ्रिथिङ is true. हुन्छ नि, क्रिकेट एज अ गेम होइन, पहिला त्यति ग्रो भएको थिएन होला होइन, थोरै कन्ट्रिजहरूमा खेलिन्थ्यो, तर त्यो थोरै कन्ट्रिजहरूमा चाहिँ त्यो प्यासन थियो क्रिकेटको लागि। तर त्यो अहिले हेर्ने हो भने एउटा इन्डिया, साउथ एसिया बाहेक र अब इङ्ल्यान्ड अस्ट्रेलियातिर भनौँ बाहेक होइन, टेस्ट क्रिकेट अझै इङ्ल्यान्ड के अरे test cricket as a game त इङ्ल्यान्ड अस्ट्रेलिया बाहेक अरू धेरै देशमा इरेलेभेन्ट हुन थालिसक्यो जस्तो लाग्छ क्या। इन्डियामा पनि म इन्क्लुड गर्छु। अनि त्यसको लागि चाहिँ yes, the all other things you have said is correct. अनि त्यो हुनुको पछाडिको कारण चाहिँ ICC is mainly focusing on T20 cricket यो अहिलेको उसकोमा, अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने।
सो एक्ज्याक्टली, लाइक सबभन्दा पहिला यसको रिजनको बारेमा कुरा गरौँ होइन। सो the major reason आइसिसीले T20मा focus गर्नु खोज्नु is they are trying to take cricket international. Like it is international, तर अहिले हेर्नु पर्दा there are certain countries जसले सिरियसली क्रिकेट खेलिरहेको छ, and if they want to take this international, जुन लाइक ग्लोबल स्टेजमा football kind of popularity gain गर्नु छ भने they have to go and capture US market. So US market is very much हुन्छ नि लाइक नन पेसेन्ट मार्केट के। Like they have no patience to wait and watch a game for 5 long days, okay? Like बास्केटबलको market हो नि त त्यो त, कन्सटेन्ट एक्सन हुन्छ नि, यता भएर चाहिँ यता भएर चाहिँ यता भएर चाहिँ यता भएर चाहिँ। इनफ्याक्ट फुटबललाई नै सस्टेन गर्न गाह्रो हुन्छ लाइक कुनै ट्याक्टिकल फुटबल देखाउने हो भने। सो इन्टरटेनिङ फुटबल मात्र सस्टेन गर्छ युएस मार्केटमा। सो त्यस्तो केसमा जस्ट 50 ओभर गेम पनि it's too much के। लाइक टेस्ट क्रिकेट त फर्गेट, नेपाल जस्तो देशमै आएको छैन होइन, जसमा cricket is taken as so divinely नै भनौँ न। लाइक नेपालमा पनि त्यो अब हुन थालिसकेको छ क्या, क्रिकेटर्सहरूलाई एकदम धेरै प्रेज गर्नेवाला कल्चर। सो हाम्रो जस्तो देशमा त आएको छैन, I think युएसमा जाने त त्यो हुँदै हुँदैन होइन। सो 50 ओभर गेम पनि it's like एउटा होल डे हो नि त, एउटा होल वर्किङ डे हो नि त कुनै पनि मान्छेले आएर दिनको लागि। सो त्यसले गर्दा पनि they are trying to push T20 cricket, जसले गर्दाखेरि इन्टरनेसनली पैसा पनि आओस् होइन। सो पैसाको कुरा गर्नुपर्दा T20 क्रिकेटमा जति पैसा चाहिँ अरू केमा पनि छैन क्या, कुनै फर्मेटमा पनि।
प्लस अब यो भिडियोलाई हल्का टर्न गरौँ होइन, भन्नाले कन्टेक्स्टलाई अहिलेको कन्टेक्स्टमा जसरी आइसिसीले फोकस गरिरहेको छ नि, मेरो हिसाबमा चाहिँ टेस्ट क्रिकेट भन्दा पनि one day cricket as a whole, one day cricket as a whole त्यो चाहिँ is dying के। यसलाई चाहिँ हुन्छ नि अलिकति एक्साइटिङ बनाउने काम चाहिँ एसोसिएट क्रिकेटले बाहेक हुन्छ नि, यो अब ठुल्ठुलो देशहरूले त खेल्न पनि छोडिदिइसक्यो बाइल्याट्रल सिरिजहरू यताउता। ओडिआईको जुन पहिला पहिला रमाइलो हुन्थ्यो त्यो त हुन्छ नि नन एक्जिस्टेन्ट हुन थाल्छ कि क्या। यो ओडिआई वर्ल्ड कप चाहिँ ODI World Cup sorry ODI as a whole चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो इम्प्याक्टमा परिरहेको छ जस्तो लागिरहेको छ अहिलेको आइसिसीको अप्रोचले गर्दा चाहिँ।
So I think like simply भन्नुपर्दाखेरि लाइक तिम्रोमा रिपोर्ट्स आएको थियो भने they are trying to create a new format जसमा चाहिँ 20 ओभरको म्याच हुन्छ, तर 20 over 20 20 over 20 20 ओभरवाला क्या, लाइक ओभरअल 80 ओभरवाला गेम, तर टेस्ट क्रिकेट जस्तै दुइटा सेसन डिभाइड गरेर होइन।
यस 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 चार चार इनिङ्स।
I think यो कुरा चाहिँ मैले किन जोडेँ भने त्यो आउनु भनेको चाहिँ they are completely trying to like remove ODI format नै होइन।
kill. यस।
सो मलाई चाहिँ के लाग्छ भने I think ODI format भनेको चाहिँ व्हाइट बल क्रिकेटको चाहिँ प्योरेस्ट फर्मेट हो क्या, जसमा चाहिँ ब्याट्सम्यानको टेम्परामेन्ट, बलरको टेम्परामेन्ट, क्याप्टेन्सी होइन, लाइक त्यो बिच बिचमा त्यो स्पेल म्यानेजमेन्टदेखि लिएर एभ्रिथिङ चेक हुन्छ क्या।
यस।
सो त्यो केसमा if we completely remove ओडिआईवाला players होइन, र जुन अहिले टेस्ट नेसन्सको लाइक जुन पुल छ त्यसलाई बढाउन खोजिरहेको छ आइसिसीले, अथवा like there are certain nations जसलाई टेस्ट नेसन्स बन्नु छ, त्यसको प्राइम इक्जाम्पल अफकोर्स नेपाल हो होइन। सो यिनीहरूको लागि चाहिँ I think त्यो इन्टायर त्यो मार्केट नै किल हुन्छ क्या। लाइक त्यो चाहिँ किन हुन्छ भने जुन लाइक अस्ट्रेलिया, इन्डिया, इङ्ल्यान्डहरू अहिले जुन लाइक टेस्ट प्लेयर्सहरू लिएर आएको छ नि त। धेरै जस्तो प्लेयर्स त टी20को लागि खेल्छ नि त अहिले, because there is money involve in T20, होइन? टी20मा धेरै पैसा छ र टेस्ट टी20बाट टेस्टको ट्रान्जिसन गर्नको लागि चाहिँ ओडिआई एकदम इम्पोर्टेन्ट हुन्थ्यो क्या। सो ओडिआईलाई किल गऱ्यो भने चाहिँ तिमीले 10-15 वर्षको लङ रनमा हेर्ने हो भने टेस्ट पनि अल्टिमेटली किल हुन्छ, किनकि कुनै पनि एउटा व्हाइट बल प्लेयर डाइरेक्ट टी20बाट टेस्टमा जानलाई चाहिँ they have to be एकदम क्यारिजमेटिक के, like someone like Yashasvi Jaiswal, like ऊ पनि not just charismatic, किनकि रणजी सन्जी खेलेर लाइक टेस्टको पनि टेम्परामेन्ट लिएर आएको भएर।
पाकेर भट्टीमा पाकेर प्लेयर भनौँ न।
हजुर?
भट्टीमा पाकेर प्लेयर भन्छ नि।
त्यो भयो होइन। लाइक ओडिआई मात्र थिएन, तर लाइक युजली मान्छेहरूलाई आइपिएल टी20बाट टेस्टमा सिफ्ट भएको जस्तो लाग्ला, तर रणजीहरू खेलेको हुन्छ होइन। सो सिम्पली एउटा प्लेयर लाइक सपोज नेपाल जस्तो देश जसमा कुनै पनि ऊ छैन, के अरे, जस्तै जसमा कुनै पनि डोमेस्टिक छैन टेस्टमा, डाइरेक्ट एनपिएलबाट टेस्टमा त सिफ्ट नै हुन सक्दैन if ODI नै हटायो भने।
यस।
सो I think internationally पनि त्यसले एकदम धेरै फरक पार्छ। त्यही भएर I think white बलमा चाहिँ ओडिआई हुनु is very very important के।
यस, अनि क्रिकेट एज अ गेम पनि अहिले मैले यसो हेर्दाखेरि एउटा हुन्छ नि, हाम्रो एउटा कति मान्छेहरूको बानी हुन्छ नि, कुनै पनि एउटा कुरामा पेसेन्ट बस्न नसक्ने। एउटा त्यो मान्छेसँग पोटेन्सियल छ तर त्योभन्दा खतरा मान्छे देख्छ र त्यसलाई सक्सेसफुल हुन त्यो एउटा कुनै पनि पोइन्टमा बस्न सक्दैन। करियर स्विच भनौँ वा प्लान स्विच गरे गरे गर्छ, योबाट त्यहाँ उफ्रिने, त्यहाँबाट त्यहाँ उफ्रिने हुन्छ नि, एउटा काहीँ पनि स्टेबल नभएर नबस्ने कि। त्यस्तै त्यो क्रिकेटमा पनि त्यस्तै देखिरहेको छ कि फुटबलसँग कम्पिट गर्न खोजिरहेछ तर they are trying too many things in too short time चाहिँ। चार पाँचवटा फर्मेट, त्यसपछि हरेक वर्ष नयाँ नयाँ रुल आएको छ होइन। अब के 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 त्यो हुन्छ नि, बुझ्नै गाह्रो कति। अब फर्मेट पनि अब T10 रे, अब हङकङ के 6 ओभरको फर्मेट रे, 10 ओभरको फर्मेट रे, अब 20 20 20 गरेर 80 ओभरको फर्मेट रे, वान डे रे, टेस्ट रे हुन्छ नि, त्यो टु मेनी थिङ्स होइन। त्यसले गर्दाखेरि चाहिँ अब केमा फोकस गर्ने र एज अ क्रिकेट चाहिँ हामीले एउटा इन्टरनेसनल भ्युवरलाई देखाउँदाखेरि चाहिँ क्रिकेट भनेको के हो भनेर चिनाउँदा चाहिँ के देखाउने के एउटा नदेखा मान्छेलाई?
सो लाइक सो एक्ज्याक्टली तिमीले भनेको जस्तै अब क्रिकेट बिस्तारै आइडेन्टिटी क्राइसिसमा पनि जान सक्छ क्या यही हिसाबले हेर्ने हो भने। Like I give an example, यसपालिको big ब्यासमा फर्स्ट ओभरमा कुनै छक्का हान्यो र त्यो अडियन्समा गयो भने त्यो बल अडियन्सले राख्न पाउँथ्यो कि, like they are trying to sell it to US directly भन्नुपर्दाखेरि, जुन बेसबलमा हुन्छ, if pitch बाहिर गयो भने त्यो पिच लग्न पायो होइन, त्यो बल लग्न पायो baseball.
ए अँ,
So they are trying to copy that के। लाइक तिमी सिम्पली हेर्ने भने ठिक छ, फर्स्ट ओभरमा बल धेरै पुरानो भएको हुँदैन, तर we all know the meaning of old ball नि त क्रिकेटमा होइन। बल नयाँ हुनु र पुरानो हुनुमा कति धेरै लाइक डिफ्रेन्स छ नि त होइन। ठिक छ, फर्स्ट ओभरमा त्यो धेरै पुरानो भएको हुँदैन, तर त्यसले एउटा सिम्बोलिक मिनिङ त हराइरहेको छ नि त, कि एउटा बल एउटा इनिङ्सको लागि हो भने सिम्बोलिक मिनिङ त सक्यो नि त। ठिक छ, हामीले एज अ गेम धेरै गेममा इफेक्ट परेन, तर we are losing some identity नि त। As a cricket, cricket is losing some identity नि त होइन। अनि सेकेन्ड कुरा चाहिँ के हो भने I think they are focusing on the wrong market, US market.
यस।
तिमी जति ट्राई गर, युएसमा cricket is never gonna beat baseball के। लाइक तिमी सिम्पली भन्नुपर्दाखेरि ठिक छ, there are different rules and all, तर भन्नुपर्दा त एउटै खालको जनरको गेम्स हो नि त। लाइक मुभीमा जनर भने जस्तै there is a bat, there is a bowler, उता पिच फाल्ने मान्छे हुन्छ, and there is when you hit above it's उता होम रन, यता सिक्स कि there are certain run, certain difference होइन, यता रन के के हुन्छ।
बल फाल्ने हान्ने।
Like I don't understand baseball होइन, तर I think if there is something of similar fashion already there and that is more entertaining, why would someone accept a new game के inside their country? I think युएसमा अहिले अलिअलि चलिरहेको छ because of all this South Asian जो इमिग्रेन्टको रूपमा त्यहाँ गएर बसिरहेको छन्।
त्यो त त्यही नै हो नि, युएसएको टिम हेर्ने हो भने पनि सबै अब इन्डियन प्लेयर्सहरू अनि त्यसपछि वेस्ट इन्डिजका प्लेयर्स अनि पाकिस्तान प्लेयर्सले भरिरहेको त छ नि।
So I think they have to, yes, टी20बाट पैसा निकाल्न मिल्यो, तर I think क्रिकेटलाई चाहिँ ICC what they can do is solely पैसामा मात्र नजोडेर एज it was के बिफोर एउटा क्लासवाला, एउटा स्ट्यान्डर्डवाला गेम बनायो भने I think there will always be people will watch it के।
यस, प्लस यो युएस मार्केट गेमिङ चाहिँ अलिकति हुन्छ नि, लाइक के सोचेर गरे, because फुटबलमा पनि हेर्ने भने युएस मार्केट ल छ, तर it's not only US market नि, फुटबलको वर्ल्ड मार्केट छ नि। त्यही हिसाबले लेट्स हुन्छ नि, युरोपमा बरु क्रिकेटलाई फैलाउन सक्छ जस्तो लाग्छ कि, because England पनि छ त्यहाँ होइन। इङ्ल्यान्डको कोलोनियल देश भने चार पाँचवटा देश वरिपरि खेल्छन् पनि होइन। लाइक नेदरल्यान्ड्सको पनि आफ्नै टिम हो है, राम्रो नभयो भने they have the team. इङ्ल्यान्डबाट नेदरल्यान्ड्स हेर्ने हो भने जे होस् त्यति नजिक नजिक नै छैनन् इङ्ल्यान्ड र नेदरल्यान्ड्स होइन। सो त्यसले गर्दा I think युरोपमा फोकस गऱ्यो भने पनि it's better. Plus अघि त्यो जुन कुरा गऱ्यो नि, एउटा स्ट्यान्डर्ड हुन्छ नि, लाइक फर्मेट छुट्याउने फर T20 पनि क्यास ग्राबको लागि युज गर्न सक्यो होइन। तर अब T20 क्रिकेटमा कुरा गरौँ। लाइक T20 cricket पनि क्यास ग्राब मात्रै होइन, T20 cricket can be the tool जसले गर्दा चाहिँ पुरै क्रिकेट वर्ल्ड नै, के अरे वर्ल्ड क्रिकेटलाई नै वर्ल्डमा इन्ट्रोड्युस गर्न सकिन्छ। तर त्यो गर्नलाई यो हुन्छ नि, अहिलेको क्रिकेटले चाहिँ हेल्प गर्छ जस्तो लाग्दैन कि। 300 रनको टार्गेट फ्ल्याट हुन्छ नि, खालि बेसबल जस्तो त्यो पिचरले फालिदिने जस्तो, बलरले आएर फालिदिने जस्तो मात्रै चाहिँ भएन कि। ब्याट र बलमा एउटा इक्वल कम्पिटिसन हुन्छ नि, पहिला 170 180को टोटल भनेको कम्पिटेटिभ हुने, त्यस्तो खालको गेम्सहरू चाहिँ चाहियो क्या।
So like I always remember त्यो ऊवाला गेम के अरे देवेश, त्यो आरएसपी लाइक राइजिङ पुणे र मुम्बई इन्डियन्सको फाइनल याद छ?
130।
125 कि 127 run पनि chase नभएको।
Yes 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 yes
So I think that was what cricket was के, that was what T20 cricket was के। लाइक अहिले हेर्ने हो भने like what ICC is trying to do is they are trying to bring in new fans by killing the identity of the game. तिमी अहिले पनि इङ्ल्यान्डमा हेर कि there are a lot of people जसले week in week out Premier League हेर्छ, pure action, pure like fast fluid sports होइन, and then they don't watch T20, right? They go and watch test.
yes yes
यसको एकदम ठुलो इक्जाम्पल हो I think mark गोल्डब्रिज भन्ने एउटा युट्युबर, लाइक म्यान्चेस्टर युनाइटेडवाला है।
yes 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 yes
like certain कुन लाइभ स्ट्रिममा like he talked about Ashes or something like that,
yes भन्नाले क्रिकेट हेर्, like cricket as a whole for him is just Ashes हुन्छ नि like.
just Ashes, right? So I think that is what they have created के, लाइक एउटा आइडेन्टिटी के। एन्ड I think cricket भनेको पहिला पनि लाइक रोयल घरानाहरूले खेल्ने खालको गेम हो नि त, like it is meant for royals and all, ठिक छ। लाइक त्यो हुनु हुँदैन अहिलेको क्यापिटलिस्टिक जमानामा। So cricket should be accessible for all, तर we are just trying to talk about what cricket was before के, what cricket was for us.
Yes
नेपालमा पनि राणाहरूले खेल्नको लागि भित्राइएको थियो क्रिकेट, होइन?
yes yes.
सो I think अहिले चाहिँ यसको मेन दोष चाहिँ आइपिएल हो। लाइक जसरी आइपिएलले पैसा छाप्यो, ICC wanted to grab some cash through T20। अर्को हो आइपिएलको थ्रुले गर्दा नै इन्डियामा जुन लार्जर पपुलेसनवाला क्रिकेटिङ नेसन छ त्यसमा टेस्टको महत्त्वै छैन। We can clearly see that यो अहिलेको नयाँ म्यानेजमेन्टबाट एन्ड अहिलेको नयाँ बिसिसिआईको फोकसबाट the kind of they are producing. खोइ त विराट कोहली पछिको अर्को नेक्स्ट अपकमिङ टेस्ट ट्यालेन्ट, ठिक छ, यशस्वी जयसवाल is there, तर यशस्वी जयसवाल अनि ऋषभ पन्त यिनीहरू सबको प्लेइङ स्टाइल हेर्ने हो भने त it's never like test
Virat Kohli नै छोडिदेऊ, लाइक यशस्वी जयसवाल त I think is the best test batter अहिले नेपाल इन्डियाको सिचुएसनमा।
इन्डियाको।
तर चेतेश्वर पुजाराकै रिप्लेसमेन्ट निकालेको छैन क्या इन्डियाले।
एक्ज्याक्टली, लाइक अनि why are we talking this भन्नुपर्दाखेरि चाहिँ लाइक ठुल्ठुलो नेसनहरूले केमा प्रायोरिटी दिइरहेछ नि त होइन। Yashasvi Jaiswal is the best test cricket batsman इन्डियाको, तर उसको गेम टेस्टवाला नै छैन, is completely attacking, counter attack होइन। अनि ओके लाइक त्यो गेम पनि I think evolve भएर एकदमै धेरै इभल्भ भइरहेछ क्या चाहिनुभन्दा बढी।
डेभिड वार्नर, वीरेन्द्र सेवाग टाइपको भनौँ न।
अनि that all because of what, एउटा मात्र कारण युएसमा फेमस गर्नको लागि, जुन देशले टेस्टलाई they don't even give a fuck के अब के अरे क्रिकेट होइन। सो त्यो त्यस्तो देशमा पपुलराइज गर्नको लागि the actual essence of the game, जुन हामीले भन्छौँ नि prestigious World Cup, World Cup is no more prestigious. Like there are debates कि T20 world cup greatest हो कि ओडिआई वर्ल्ड कप होइन, what matters most
ODI World Cup no, hands down.
हाम्रो लागि हो, लाइक the genuine अडियन्सको लागि हो। तर इन्डियाले अर्को दुइटा ओडिआई वर्ल्ड कप नजितेर अर्को दुइटा T20I world cup जित्यो भने नि त्यो इन्डियाको पपुलेसन यति धेरै छ कि त्यो नेरेटिभै चेन्ज हुन्छ, हेर्दै जाउँ न।
लाइक तिमीले त्यो वर्ल्ड कप पनि कुरा ल्यायो नि, like every year there is ICC event के। लाइक एउटा के गर्नु, लाइक T20 world cup जुन छ नि त्यसलाई चाहिँ एउटा नयाँ नाम निकाल्नु पऱ्यो आइसिसीले, एउटा यो चाहिँ चेन्ज गर्नु पऱ्यो। वर्ल्ड कप भनेको ओडिआई वर्ल्ड कप हो, 4 वर्षमा एकचोटि आउँछ। एउटा एसेन्स वर्ल्ड कप भनेको त्यही हो कि। अब T20 पनि आइसिसी वर्ल्ड T20 भनेर छ, त्यो नि वर्ल्ड कप नै। अनि हरेक वर्ष एउटा वर्ल्ड कप भइरहेको क्या। यो चेसमा हुन्छ नि हरेक वर्ष दुई तिनवटा वर्ल्ड कप हुने जस्तो, त्यस्तै वर्ल्ड कप, च्याम्पियन्स ट्रफी, फेरि वर्ल्ड कप होइन। बरु ODI World Cup is the main World Cup. T20मा चाहिँ हुन्छ नि एसोसिएट नेसन्सहरूलाई पनि एउटा चाहियो नि त प्लेटफर्म। सो त्यसले गर्दाखेरि T20 world cup scrap गर्नु हुँदैन, तर त्यसलाई चाहिँ अलिकति रिब्रान्ड गर्नु पऱ्यो। अनि प्लस अब एज अ नेपाल हुन्छ नि, हाम्रो मेन फोकस भनेको टेस्ट नेसन बन्नु हो नि त हाम्रो उसको त नेसनको। सो त्यसले गर्दा हामीले पनि एज अ भ्युवर हामी टेस्ट नेसन नभए पनि ओडिआई र ओडिआई भन्दा T20 भन्दा नि I think we should be advocating test cricket के, किनकि हाम्रो मेन अल्टिमेट गोल पनि त्यही छ नि त।
या सो लाइक तिमीले जुन भन्यौ लाइक यो वर्ल्ड कप रिफर्मेटिङको बारेमा होइन, सो I think main त जुन हामीले प्रेस्टिजियसको कुरा गर्छौँ नि, just compare it with like cricket is the second most popular game in the world होइन, and solely because of India,
South Asia.
Like South Asia भनौँ, पाकिस्तान एन्ड अल होइन, जसको पपुलेसन धेरै छ। सो तिमी हेर्ने हो भने how prestigious is FIFA World Cup के, like nothing even comes close.
FIFA World Cup त लाइक it's global festival भनौँ।
त्यो छ होइन। एन्ड then ICC छ जसलाई थाहा नै छैन आफ्नो मेजर इभेन्ट के हो।
Like they say World Cup, ODI World Cup, तर पनि 10वटा टिममा ओडिआई वर्ल्ड कप गराएर त्यसलाई सबैभन्दा प्रेस्टिजियस भन्न मिलेन।
एक्ज्याक्टली, लाइक T20को एउटा वर्ल्ड कपै घटाइदेऊ न बरु।
वर्षमा 4 वर्ष।
एभ्री 2 इयर्स के, 4 वर्षमा एउटा वर्ल्ड कपै राख, वर्ल्ड कप नाम राखेर, एन्ड then अर्को 2 वर्षमा वर्ल्ड T20 राख।
अहिले पनि वर्ल्ड T20 नै छ, तर लाइक हुन्छ नि, वर्ल्ड T20 भन्दा नि केही उ गरेर रिब्रान्ड गरेर वा मेन प्रब्लम के छ भने चाहिँ they are trying to हुन्छ नि क्रिकेटलाई ग्लोबल बनाउन खोजिरहेछ, तर आइसिसी एज अ होल चाहिँ इन्डियाबाट फुल्ली डोमिनेट भएर चाहिँ त्यो पुरै वर्ल्डमा स्प्रेड गर्न खोजे पनि त्यो इन्डियामै सीमित भएर बस्दिरहेछ कि इन्डिया, इङ्ल्यान्ड, अस्ट्रेलिया त्यति हो। अहिले मेनली थ्री बिग प्लेयर्स भनेको त्यही हो अहिले आइसिसी उसको, त्यसलाई तिनजना मिलेर घुमाइरहेछ क्रिकेट। सो त्यसले गर्दाखेरि T20 world T20लाई मात्रै ग्रो गराउन खोजेर भएन क्या, ओडिआईलाई पनि ग्रो गराउनु पऱ्यो। र त्यसको लागि चाहिँ लाइक यो तिनवटा मेन जुन ठुल्ठुलो टिम छ नि, तिनीहरूले एकदम ठुलो भूमिका खेल्छ क्या। अझै इङ्ल्यान्डले त आयरल्यान्डहरूसँग अनि त्यसपछि हुन्छ नि स्कटल्यान्डहरूसँग पनि सिरिजहरू खेले। सो त्यही हिसाबले अस्ट्रेलिया र इन्डियाले पनि ओडिआई गेमलाई चाहिँ अगाडि बढाउन पुस गर्नु पऱ्यो, किनकि T20लाई मात्र फोकस गरेर भएन।
सो I think like आइसिसीमा चाहिँ के छ भने नि, चाहे हामीले जे गरे पनि टेस्ट क्रिकेट मर्दैन भन्नेवाला त्यो बेहेम छ क्या, लाइक they are delusional क्या त्यसकोमा। तर जुन T20 र ए टेस्ट, सरी, जुन T20 र टेस्टमा जुन बिचको एउटा प्लेयरहरूलाई ट्रान्जिसन गर्ने फर्मेट छ ओडिआई, त्यो नै भएन भने अल्टिमेटली 10 वर्ष केही नहोला, 20 वर्ष केही नहोला, तर 10-15 वर्ष 20 वर्षपछि त टेस्ट पनि मर्छ।
टेस्ट नि लाइक भन्ने मरिसक्यो कि, किनकि पहिला it was 10 test playing nation, अहिले there is only 3 to 4। India, Australia, England, South Africa, New Zealand पनि नभनौँ, साउथ अफ्रिका।
त्यो मध्ये पनि तिमी छोड न, like they are focusing so much on T20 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 होइन। आइसिसीले T20 world cup एउटा हटाइदिएर इन्डिया र पाकिस्तानको कुनै सिरिज न्युट्रल भेन्यूमा राख्यो भने त्यसले बढी अडियन्स ग्र्याब गर्छ क्या, त्यसले बढी स्पोन्सरसिप एड गर्छ क्या।
इङ्ल्यान्डको पनि अब यस, ब्याज बलको नि कुरा नगरौँ अहिले होइन, टेस्टमा त्यो छुट्टै फ्रड छ त्यहाँ।
त्यही त, like the only thing they did good in this past years is introducing WTC final होइन। एटलिस्ट एउटा केही टेस्ट 2 वर्ष टेस्ट खेलेपछि केही न केही पाउनेवाला बनायो होइन। That was the only thing they did nice होइन। तर if they really want to grab some cash out of cricket, I think एउटा T20 world कपले जति क्यास ग्र्याब गर्छ होइन, त्यो त्यति नै चाहिँ नगर्ला, तर त्यसको हाराहारीमा चाहिँ इन्डिया र पाकिस्तानको एउटा 5 match series in a place like UAE or something, जहाँ टिकट पनि एक्सपेन्सिभमा बेच्न पाओस्।
नेपालमै अब त होस् 2-3 वर्षमा।
मेबी नेपाल। सो त्यो गऱ्यो भने चाहिँ I think popularity पनि बढ्छ अनि लाइक टक पनि बढ्छ इन्टरनेसनली। लाइक एसेस छ and then there is India Pakistan होइन, एन्ड then बिचमा इन्डिया के अरे इन्डिया इङ्ल्यान्ड इन्डिया बिजिटी भयो होइन। सो त्यसपछि चाहिँ I think identity पनि किल हुँदैन एन्ड मेबी पाकिस्तान क्रिकेट पनि they might be reformed, किनकि एउटा राइभलरीवाला कुरा आउँछ, यसमा चाहिँ पर्फर्म गर्नै पर्छ वाला। सो I think overall आइसिसीले आफ्नो फोकसलाई बेटर गर्नुपर्छ। सो म मेरो तर्फबाट कन्क्लुड गर्दा चाहिँ I think ODI should not die, specially नेपालको कन्टेक्सबाट हेर्नु पर्दा चाहिँ ओडिआई मऱ्यो भने it's really difficult for us to get what we are trying to get के। यत्रो वर्षसम्म test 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 भन्यो, अहिले आएर ओडिआई किल भयो भने न हामी टेस्ट नेसन हुन सक्छौँ न T20मा राम्रोसँग फोकस गर्न सक्छौँ। सपोज ओडिआई नै किल भयो भने त इन्डिया, अस्ट्रेलिया, इङ्ल्यान्डको मेन फोकस वाइट बलमा T20मा हुन्छ नि, हामीले कहिले जित्ने? सो मेरो लागि चाहिँ I think ICC is in a lot of like हुन्छ नि wrong ideas, wrong direction and everything. So I think T20मा भन्दा नि ओडिआईमा चाहिँ फोकस हुनुपर्छ वाइट बलमा, and I think test should be that superior टायरमा चाहिँ टेस्ट नै हुनुपर्छ।
यो भिडियो बनाउँदा बनाउँदै अघि मैले हेरेको थिएँ, अब पाकिस्तान इज बाइकोटिङ इन्डियासँगको गेम रे है T20 world कपमा, उनीहरू नखेल्ने रे। सो त्यहाँ छुट्टै पोलिटिक्स, क्रिकेटमा पोलिटिक्स घुसेर पनि अर्को ठुलो प्रब्लम छ है। इन्डिया पाकिस्तानको छुट्टै त्यहाँ ऊ बङ्गलादेश छिरिसक्यो यतापट्टिबाट। अनि तिमीले भने जस्तो क्रिकेट एज अ होल एउटा रिस्ट्रक्चरिङको एकदम इम्पोर्टेन्स छ जस्तो लाग्छ कि। लाइक एसोसिएट क्रिकेट हेर्छौ भने it's top नच के, एसोसिएट क्रिकेटको जस्तो छ नि त्यो ऊ कम्पिटिसन प्लस स्ट्रक्चर जस्तो छ नि एसोसिएट क्रिकेटको, त्यो एकदमै राम्रो छ।
कम्पिटिसन।
भने चाहिँ के हो भने चाहिँ ICC has the plan, तिनीहरूले हुन्छ नि त्यो सानो सानो देशको एसोसिएट क्रिकेटको स्ट्रक्चर एकदम राम्रो बनाएको छ, एकदम कम्पिटेटिभ बनाएको छ होइन। यदि त्यहाँ फ्यान फलोइङ थियो भने like associate cricket is much more interesting to watch than यो टेस्ट नेसन्सको क्रिकेटहरू के। तर आइसिसीले यहाँ किन इम्प्लिमेन्ट गर्न सकिरहेको छैन? किनभने इन्डियाको अगेन्स्ट, इन्डिया, अस्ट्रेलिया, इङ्ल्यान्ड जस्तो टिमको अगेन्स्ट तिनीहरू बोल्नै सक्दैनन् क्या। आइसिसी एज अ अर्गनाइजेसन त्यहाँ धेरै विक छ र अब इन्डियाकै सबै छिरेका छन् त्यहाँ भनेपछि बुझाउने के भइरहेछ। सो के भइरहेछ भने चाहिँ आइसिसीसँग प्लान छ, आइसिसीले त्यो गर्न पनि सक्छ, किनकि 12वटा टेस्ट नेसन बाहेक अरूको हेर्ने हो भने जुन फर्मेटिङ छ नि एसोसिएट क्रिकेटको, for me it's top notch के। तर त्यसपछि त्यो टप नेसन्सहरूको छ नि त्यो चाहिँ त्यो केही नै छैन, खत्तम के। यत्तिकै उनीहरू एकदम रमाइलोको लागि सिरिज खेल्ने अनि खालि World Cup guaranteed, Champions Trophy guaranteed, T20 World Cup guaranteed। उनीहरूलाई त त्यो खेलाउन जस्तो भयो कि वर्ल्ड कप खेल्न नै अलिकति पाथवे होस् न उनीहरूलाई नि।
एक्ज्याक्टली, लाइक तिमी सिम्पली के अब हुन त कम्पेरिजन हुँदैन होइन, तर फुटबलसँग कम्पेयर गर न। There is like अघिल्लो वर्षको वर्ल्ड कप विनरको फिक्स ऊ हुँदैन यार, प्लेस हुँदैन कमिङ वर्ल्ड कपमा। अनि तिमीले जुन आइसिसी र एसोसिएट नेसनको कुरा गर्यौ, I think मलाई चाहिँ के लाग्छ भने नेपाललाई त एक्सप्लोइट गरिरहेको छ आइसिसीले। I think will bring up another video talking about it होइन। नेपालबाट अडियन्स लिने, भ्युवरसिप लिने डिजिटल्ली, तर like they are not forcing any test nation हुन्छ नि to go Nepal and play के। लाइक टेस्ट नेसन छोड, लाइक आइसिसीको तर्फबाट पनि एउटा हुन्छ नि त इनिसिएटिभ।
फोर्सिङको कुरा छोड न यहाँ। त्यही त।
Like there is a team like Nepal, ठिक छ, टिम जस्तो होस्, फ्यान फलोइङ लाइक नेपाल, जसको थ्रुबाट एसोसिएट नेसनमा क्रिकेट प्रमोट गर्न सकिन्छ। And they are not even telling for team India to go there and play. ठिक छ, don't take your strongest team, इन्डियालाई लग अथवा say Australia to go and play हुन्छ नि, एउटा इनिसिएटिभ नै छैन क्या। सो I think यसमा पनि will talk about it कुनै अर्को भिडियोमा, that how ICC is trying to exploit associate cricket र specially a country like Nepal.
Nepal.
So अहिले हेर्नुपर्दा चाहिँ I think यही अवस्थामा जाने हो भने I think हाम्रो जुन फोकस छ यत्रो वर्षदेखि, that would be of no use होइन, र cricket itself is going to die के समडे if आइसिसीको फोकस यही हुने हो भने।
यस, आइसिसी हुन्छ नि अलिकति स्ट्रङ हुनु पऱ्यो, लाइक एसोसिएट क्रिकेट जसरी ब्रान्ड गरेको छ त्यसरी गर्नु पऱ्यो। प्लस होइन त्यो जुन भन्यो नि नेपालले एक्सप्लोइट गरेको पोइन्ट, त्यो चाहिँ अब नेपालले अहिलेसम्म 3टा वर्ल्ड कप खेल्न लाग्छ, तिनटै वर्ल्ड कपमा we have not got a test nation to play warm up game against के। हामीले त अझै योपालि एसिया क्वालिफायर्स जितेर आएको टिम र योपालि पनि वार्मअपमा हामीले दुइटै एसोसिएट टिमसँग खेलिरहेको छौँ। स्कटल्यान्ड जो चाहिँ वर्ल्ड कपमै थिएन, बङ्गलादेश आउट भएर आएको छ, they are playing against test nation। त्यो पनि एउटा छुट्टै टपिक छ कुरा गर्न होइन, तर यहाँ अलिकति गाभिदिइहालेँ। बट एज अ होल चाहिँ हामीले यो भिडियोमा चाहिँ we have discuss many thing which is wrong in ICC भनौँ न र क्रिकेटमा। So that was it है मेरो हिसाबमा चाहिँ कन्क्लुड गर्नुपर्दा। सो एनिथिङ लास्टमा के भन्नुपर्ने?
No, yeah, that was it. I think cricket should stay alive because of the way we see cricket, of the way Nepalese people see cricket. And yes, ICC needs some serious rebranding. That was all.